त्यहाँ गरी कुरा गरी कुरा मैले जान्ने हुन्छ त भनेर फर्स्टमै आएँ। म फलाना ठाउँबाट आएँ, गरी कुरा गरी कुरा एकचोटि आउने थियो भन्नु नै, हामी केही तयारी गर्दैनौँ।
गढी कुरा गढी कुरा। नमस्कार, म अकबर खान। यति बेला म बुलबुलेमा छु। हामीसँग बिर्खजी र लक्ष्मीजी हुनुहुन्छ। गरी कुरा भनिसके पछाडि तपाईँले बुझिहाल्नुभयो, टिकटक र सामाजिक सञ्जालमा फेमस जोडी। उहाँहरूको वासस्थानको कुरा गर्दाखेरि उहाँ जुम्ला निवासी हुनुहुन्छ। उहाँहरू दुवैजना मेरो साथमा हुनुहुन्छ यति बेला। म उहाँहरूसँग रमाइलो कुराकानी गर्नेछु र उहाँहरूको यात्रा कसरी सुरुवात भयो भन्ने विषयमा पनि कुराकानी गर्नेछु। पहिला हजुरबाटै कुराकानीको सुरुवात गरौँ होइन। यो तपाईँहरू टिकटकमा चाहिँ कसरी आउनुभयो?
अब पहिला त टिकटक बनाउन असाध्यै लाज मान्न थिएँ, अनि यो टिकटक बनाउने प्रेरणा पनि यी बड्डीले दिए हुन्।
ए हजुर।
बटाउ टिकटक बनाऊ टिकटक बनाऊ भने एक उदास लागेर एक दिन जङ्गलमा बाढ बाँड्न गएको चोटि हातभरि काँडा बिज्या ऊ बिज्या, त्यसपछि आएर रुखमुनिबाट पल्टिया थिएँ। बड्डी मोबाइल खेलाउने आइन र बड्डा नि हेर त कति राम्रो देउडा गीत आयो, यहीमा टिकटक बनाऊ त क्या भनिन्। भनेपछि म लाज मान्न थिएँ, जैथा गैथा टिकटक बनाउने है, नराम्रो नराम्रो आउने थिएँ त लाज मान्न थिएँ। ल बनाऊ त भनेर अनि त्यो दिन बनायौँ। बनाएपछि अनि त्यो टिकटक बनाएपछि के भयो भने चाहिँ लास्टै त्यो टिकटक दर्शकले मन पराए भनौँ न।
ए भनेको पहिल्यै टिकटक दर्शकले मन परायो तपाईँलाई?
त्यो उसो
धेरैले सेयर भयो त्यो।
धेरैले धेरैले
त्यो किनकि ऊ थियो के त्यो भोलिको के अरे साउन 15 थियो होइन, त्यसमा क्याको बारेमा बोलेरै बनाउनु त भन्ने भयो।
बोलेर बनाउनु
त्यसपछि मैले भने बड्डाउ भोलि त साउन असार
होइन, असार 15
ए असार असार।
15 छ बड्डाउ, दही चिउरा खाने दिन हो, दही चिउरा ल्याउने नौ त भने मैले।
त्यही हुम्चु जाति हाँसो लाग्दो
होइन ठ्याक्कै त्यो शब्द त क्या आयो भने मैले त्यो भनेको थिएँ, यिनीलाई ठ्याक्कै त्यही शब्द गरी कुरा भन्ने शब्द त्यहीँ आयो के, गरी कुरा गरी कुरा।
ए
पोहोर साल भुइँसो पाले भएर पो दही चिउरा खाइ, अहिले त नाइ क्या खाने भन्ने शब्द त्यहाँ ठ्याक्कै आइसकेपछि अनि त्यो शब्द सबैले सेयर गरे।
अनि छारो खाने भन्ने त्यस्तै क्या शब्द आयो क्या।
अब
पोहोर साल भएर खाइस्, अहिले आएर क्या छारो खाने भुइँसो भुइँसो आमा पासा नै क्या गरी खाउँ म भनेर।
त्यो गरी कुरा
यो गरी कुरा भनेको अर्थ चाहिँ के हो?
गरी कुरा भनेको अब कुराकानी जस्तै यिनले खस भाषामा गरी कुरा भनेको यिनले केही कुरा मदेखि लुकी छिपी अथवा भनौँ न ओभर कुरा गरिन्, केही कुरा गरिन् भने
खस अर्थ नै
बढी कुरा गर्ने
पहिलो आउने शब्द बढी बढी कुरा गरिन् भने चाहिँ त्यहाँ गरी कुरा गरी कुरा मैले जान्ने हुन्छ त भनेर फर्स्टमै आएँ। म फलाना ठाउँबाट आएँ, गरी कुरा गरी कुरा एकचोटि आउने थियो भन्नु नै, हामी केही तयारी गर्दैनौँ भने यो सुरुमै आउने ओ शब्द भयो हुनाले
भनेको यो चाहिँ थेगो जस्तो पनि भनौँ न।
मजा थेगो मन पराउने मान्छेले
थेगो भयो। त्यही जनताले मन पराइदिए, दाजुभाइले देश विदेशमा बस्ने दाजुभाइले मन पराइदिएर जो पनि अब बाटो नि हिँड्नै दिएनन्। ए गरी कुरा काका भनिया छन्, ए गरी कुरा अङ्कल भनिया छन्, गरी कुरा दाई भनिया छन्।
होइन, अहिले त तपाईँहरू फेमस नै हुनुहुन्छ होइन?
हजुर
ताइँदै बल्ल त्यो भिडियो उ गरेदेखि सेयर भयो, धेरैले भयो, एकदम भाइरल भयो। अनि ताइँदै भोलिपल्ट दिनबाट फेरि बड्डी टिकटक बनाऊ टिकटक बनाऊ भन्नु लाग्यो। अर्जन
ताइदिए अनि मन जागरण भयो, किनभने गरौँ अब यही त गरेपछि त देश विदेश चिन्न रहेछन् हुन्छ लाग्यो क्या। ज्यामा अहिले
पहिलो भिडियो नै तपाईँहरूको चाहिँ धेरै मान्छेहरूले हेरिसके पछाडि प्रतिक्रिया चाहिँ कसरी आयो? कमेन्टमा आयो कि अथवा तपाईँहरूलाई फोन गरेर भन्न थाले कि अनि के भयो थियो भन्नु त?
सबभन्दा त अब प्रतिक्रिया कमेन्टमै राम्रो आयो।
ए अँ
दाजु तपाईँ यतै बनाउनै जानु होला, तपाईँको जोडी असाध्यै यो शब्द कहाँबाट ल्याउनु भएको थियो, तपाईँ न भगवान्ले मुखाउनु दिया शब्द हो यो, जे भने सबैले बोलिने पहिलो कुरो हो यो, थेगो राम्रो छ, यही थेगो नछोडा बनाउँदै जाऊ भने।
ए थेगो राम्रो छ
अनि त्यसपछि हामीले सबैलाई सेयर गरिदिया, सबैले आफ्ना ठाउँ ठाउँबाट सहयोग गरे भनौँ न।
बनाएर सबै ठाउँ सेयर गरिदिए अब भिडियो।
अनि त्यसपछि हामीले अनि जुन जोस जाँगर आयो, राम्रा राम्रा कमेन्ट आउन त बुढिन्जै बाँच्या भन्ने, कहाँ कति वर्षसम्म बाँच्या, यो जोडी सदाभर सबैको खुसी जोडी होस् भन्ने त्यस्ता त्यस्ता मिठा मिठा कमेन्ट आएपछि अनि उत्सुकता भयो।
अब त्यसरी गीतमा
अब
तपाईँले चाहिँ अलि बढी बोल्नु हुँदो रहेछ, उहाँलाई चाहिँ अलि बोल्न दिनुहुन्न नि के हो?
दे बोल नि बोल नि बोल नि क्या त अब यस्तै छ दे गर।
मै नै बढी बोल्दैछन्, हरेक कुरामा हुन्छन् उनीहरू त हाँसी व्यङ्ग्य यताउति बोल्ने चाल्नेमा यी गरिरहेका छन्।
ल
त्यही भइकन
म हजुर सुरुवात त मैले नै गरेँ हो।
अनि तर सुरुवात चाहिँ तपाईँले गर्नुभएको रहेछ। सुरुवात त तपाईँले नै ल गरौँ भनेर भन्नुभएको रहेछ होइन?
हजुर
तपाईँलाई चाहिँ त्यो कसरी गरौँ भन्ने चाहिँ लाग्यो?
मलाई पनि पहिला टिकटक त्यति चलाउँथेन। अब म त्यो कोभिडको समयमा अब हस्पिटलमा एक महिनासम्म त्यही आइसोलेसनमा बसियो।
ए हजुर हजुर।
बस्दाखेरि अब टिकटक आइडी खोल्न लगाएँ, खोलेर अनि त्यसपछि एक दुई मैले गीतका टिकटक राखेको थिएँ अगाडि।
ए
अनि त्यसपछि तिनीहरू त्यति भाइरल भएकै थिएन। अनि त्यसपछि अब घर गइसकेपछि अनि फेरि बोलेको टिकटक बनाऊ भन्दाखेरि उहाँले बोलाउनु भयो। त्यसपछि त्यो टिकटकहरू दुइटा बनाऊ, दुइटै टिकटक भाइरल भए, सबैले मन पराएपछि अब त बोलेको टिकटक पनि बनाउनु पर्ने रहेछ गीतमा भन्दा पनि आफ्नो समाजमा अब घटेका घटनाहरू त्यहाँ अब हरेक कुरा हुन्छ नि, समाजको रीतिरिवाज, त्यहाँको अब
ए अँ
चालचलन,
चालचलन, संस्कृति, अनि त्यहाँको अब
संस्कृति, चालचलन, हजुर।
वेशभूषा,
हिंसा, अब घरेलु हिंसा, त्यस्तो अब छुई जस्ता सम्बन्धे
भनेको सन्देशमूलक पनि बनाउन थाल्नुभयो तपाईँहरूले?
त्यसपछि सन्देशमूलक छुई पर्दा कसरी उ गर्ने, अब सासु बुहारीलाई कसरी अब झै झगडाबाट अलिक कम गराउने भन्ने शब्द, त्यस्ताहरू भिडियोहरू बनाउनै हाल्दै गऱ्यौँ।
ए
पछि सबैले मन पराएर।
अनि बाल विवाह सम्बन्धी, बाल विवाह समयमै विवाह गर्नुहुन्न, 20 वर्ष उमेर नपुगेसम्म केटाकेटी छोराछोरीको बिहा गरिदिनुहुन्न।
ए बालविवाह सम्बन्धी।
यदि बिहा गऱ्यो भने भोलि त्यो सम्बन्ध बिछोड हुन्छ, त्यसपछि महिलाको पाठेघर खस्ने हुन्छ, विभिन्न किसिमका रोग।
ठिक छ, मैले बुझिहालेँ। तपाईँहरूले चाहिँ एकदम सामाजिक सचेतना सम्बन्धीको भिडियोहरू
त्यस्तै गर्छौँ।
हजुर
बनाउनुहुन्छ।
हजुर
अनि के छ, टिकटकबाट पैसा पनि आउँदो रहेछ कि, कमाइ पनि हुँदो रहेछ कि, अथवा के हुन्छ, स्रोत चाहिँ के हुन्छ तपाईँहरूको?
हो, यही कुरा गर न म न काती मातिने मातिने हुन्छ लाग्दछ अहिलेको जमाना। यो रुपियाँ मार कुमाउँछ बटु, जहाँ रुपियाँ रुपियाँ छ भुन्नान् कि हुइच लाग्छ। यो को दिने अब 5 पैसो गट्ठो पऱ्यो, कोही दिँदैन।
अलिकति त्यही त,
कहाँ लाइभ बसेपछि नापा गिफ्ट गिफ्ट फाल्लान्, त्यही रुपियाँ आउँछ भन्ने कुरो हुने छु।
हामी लाइभ त्यति बस्नै पर्दैन, हामी लाइभ
ए
लाइभ बस्न
बस्दैन,
लाइभ बस्दैन।
पाउँदैनौँ, घर काम छुटै,
टाइमै हुँदैन, घर खेती पनि गराउनु पर्यो, अब फेरि सानोतिनो अब जागिर जानै पर्यो, अनि हतार हतार टिकटक बनाइहाल्यो।
नानो जागिर खाएको छु, जागिर पनि जान छु, त्यही भएर फुर्सदै पाइन्न। र फेरि
अनि त्यो टिकटक फेरि कसैले अब हाम्रो हुन्छ नि फ्यानहरूले राम्रो राम्रो कमेन्ट त्यस्तो रिप्लाई पनि दिन पाएको छैन हामीले। त्यो पैसा भन्ने हामीले कसैबाट केही पनि पाएकै छैनौँ।
त्यही कुरालाई हामी धन्यवाद पनि भन्न छु, किनभने दिन पाएनौँ।
अब फेरि युट्युब पनि जाओस् अहिले भर्खर मोनिटाइज भएको छ, युट्युब भिडियो पनि राखेको छैन। अनि फेसबुक पनि जाओस् फलोवर बढी नै छ मेरो, 100K बढी भइसक्यो।
ए
अब त्यो खास मोनिटाइज हुनलाई बाहिरबाट हुन्छ अरे के, त्यो हामीलाई बाहिर त कुनैसँग कन्ट्याक्टै छैन।
हो, फेसबुक चाहिँ मोनिटाइज गर्नको लागि नेपालबाट चाहिँ अहिले इलिजिबल नभएको हुनाले होइन नत्र।
त्यहाँले हामीलाई अहिलेसम्म पैसा आर्थिक भन्ने कुरो जिरो। हामी रमाउने काम हो, सबैले माया दिनुभएको छ।
तपाईँले अघि कुराकानी निकाल्नुभयो नि होइन, जस्तो अब लाइभ बस्ने धेरै समय पनि हुँदैन भन्नुभयो होइन, तर तपाईँहरू गर्नुहुन्छ के त फेरि? अब यो टिकटक बाहेकको जीवन के हो तपाईँहरूको? तपाईँ नै भनिदिनु न।
अब टिकटक बाहेकमा त हामी टिकटकतिर मात्रै कलाकारी क्षेत्र मात्रै भइदिएको भएले पनि अझ हामीलाई अब समय मिल्थ्यो। अब धेरै ठाउँ अब कुनै सुटिङ हुन्छ नि,
हजुर,
त्यही अफरहरू पनि आउनु,
सुटिङमा अब कुनै अफरहरू कुनै कार्यक्रममा आउनु भनेर पनि भन्छन्, तर हामी दुइटैजना स्वास्थ्यकर्मी भएको कारणले गर्दा अब कहिले नाइट ड्युटी पर्छ, कहिले मर्निङ पर्छ, कहिले डे पर्छ, एकजना घर आउनु त एकजना हस्पिटल, दुइटै हस्पिटल हुन्छ, त्यस्तै बिजी नै बिजी हुन्छौँ।
कार्यक्रमहरू। ए
त्यही भएर गर्दा अब घरको पनि अलिअलि खेतीपाती पनि गर्छौँ हामी। अब हामी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामै काम गर्छु, त्यही भएर धेरै हामी बिजी नै हुन्छौँ।
स्वास्थ्यकर्मी पनि भन्नुभयो, कहाँ काम गर्नुहुन्छ? ए जुम्ला, हजुर।
बिजी भएको कारणले अब त्यस्तो गर्न पाउँदैनौँ, लाइभ बस्न पाउँदैनौँ।
त्यही पथ हो।
त्यही भएर हजुर
भनेपछि सरकारी जागिरी हुनुहुँदो रहेछ दुवैजना?
सरकारी अहिले अब गैर सरकारी,
प्रतिष्ठानमा गैर सरकारी प्रतिष्ठान भनेपछि
ए प्रतिष्ठान।
सरकारले पनि हेर्दो छ र आफूले पनि कुमाउने, त्यस्तै
ए
त्यहीमै बिजी छौँ।
हो।
त्यही भएर अलि अब टाइम दिन पाएन है।
अनि बड्डी फेरि ताई पढे पहिलो ब्याचकी स्टुडेन्ट हुन्, स्टुडेन्ट भन्नामा विद्यार्थी क्या, विद्यार्थी हुन्।
ए त्यहीँ पढ्नु भएको।
अनि त्यही भएर ताई फेरि जागिरी खाइन्। म त पहिल्यैबाट छिया, जिल्ला पालादेखि छिया, मैले दुःख सुख गरिकन त्यहीँ म त आन्तरिक थाइमा आउँ, बड्डी त्यस्तै अहिले जागिरी खाइछन्,
ए ए जिल्ला हुने बेलादेखि।
म करारमै छु।
अब एउटा कुरा चाहिँ सोधेँ है त मैले, तपाईँहरू खास जतिको भिडियोमा बुढोपन छ नि तपाईँहरूको, खास उमेर त त्यति छैन तपाईँहरूको होइन, भन्न मिल्छ?
करारमै छन्। हजुर। उमेर भन्नु भने चाहिँ लाज लाग्छ धौ, त्यही बुढो नाइ भुन्न, अब कोही अब बुढै बुढै हुन्केर 70-80 वर्ष हुन्केर पनि भुन्नान्, भुन्ना त
बुढो नै
त्यही त, त्यही त के।
यही ऊ टिकटक हेरिकन।
यी त उमेर कहाँ भुन्ना नि त। बरु अस्ति एक दिन एक केटी त कुरा छिया, कति वर्ष भयो भने तिनीहरू हाइट ठ्याक्कै नानो छ त, तिनले कहाँ भर्खर त्यही 16 वर्ष भयो भुन्ना।
ए केटीहरूले?
केटीहरू सोधिन्न यिन्न।
क्या कुरा दियो त, कहिले काहीँ मनोरञ्जनको कुरो पनि गर्नुपर्दछ। तिमी भक्ति पिर मान्ने नै यी भर्खरको छ, अब बुढी हुइतिन्, त्यही त के गर्नु न, त्यही अलग अलग कुरा दिनु हो।
होइन, तपाईँ जिस्किन खोज्नुभयो होला।
म अहिले त्यही 43-44 वर्ष भएँ।
44 भनेपछि 2 20 भनेपछि धेरै धेरै भएको छैन होइन?
दुई बिसा
दुई विष भयो।
भनेपछि त तपाईँहरूको गर्ने उमेर त अझै धेरै छ होइन?
छ।
अनि जस अबको रिटायर लाइफ भनौँ अथवा चाहिँ एउटा जागिर बाहेक पछाडिको कामको कुरा गर्दाखेरि चाहिँ तपाईँहरू अब यो सामाजिक सञ्जालमै जीवन बिताउने सोचमा हुनुहुन्छ?
हजुर
अब यस्तो छ, हामी रिटायर पछि जस्तै भनौँ अब जागिरको अवधि सकिएपछि बाँचिएछ, राम्रोसँग बाँचिएछ भने हामीले त अब दिन दुखी गरिब असहायहरूलाई आफूले केही कमाउन सकेको चिज तिनलाई बाँड्दै जाने भन्ने एउटा हाम्रो लक्ष्य पनि छ।
बाँचियो, स्वास्थ्यले राम्रो दियो भने
दुई बुढाबुढीले त्यस्तै
प्लान छ दुईजनाको।
ए
तीर्थव्रत गर्नु पर्दैन, जसको कारणले कुनै गरिब असहाय दिन दुखी त्यस्तालाई सेवा गर्दै गयौँ भने अनि
कस्तो राम्रो कुरा।
अहिले त अब क्या नाना दुःख गरिकन त्यही छोराछोरी न गर्दै र एक गाँस खाने ठिकै छ, सेवा गर्न अब ठुलो ठुलो गर्न सकेन सानोतिनो गरे पनि।
कहाँ महाभारत परपर ठुल्ठुला मठ मन्दिर धाउनु पर्दैन, कैलाश पर्वत धाउनु पर्दैन, त्यसरी गरौँला भन्ने हाम्रो लक्ष्य छ। नापा पैसा पनि त्यही पथा नापा जोडजुमा गरौँ, हुइता सुक्याइ वडपड केही खाँदैन। त्यही भएर यो नापा अहिले आमा घर जम गर्नु थियो, घर जम गरौँ। त्यसपछिको लाइफ केनाउने दुई बड्डा बड्डी यसो घुमेर काहीँ आमा इष्टमित्र भेट्ने कोही हुनान् त्यस्तै दिनदुखी गरिबलाई सहयोग गर्न पाउन पाले यही ठुलो हुने छु हुइता छु।
त्यस्तो लाग्छ तपाईँहरूलाई?
हजुर, हामी पनि गरिब।
ए, अनि अब एउटा कुरा सोधिहालेँ मैले, अब म अन्तिम अन्तिमतिर छु होइन।
हजुर,
तपाईँहरू चाहिँ जस्तै महोत्सवहरू मेलाहरूमा चाहिँ ल जोडी आउनु पर्यो भनेपछि तपाईँहरू जानुहुन्छ कि जानुहुन्न त?
अब अहिले अब हुनु कर्णाली प्रदेशले कर्णाली उत्सवले आउनु होला भनेर गरी कुरा तपाईँ आउनु होला भने मलाई फोन गरेको थिएँ।
उत्सवले
मैले क्या भनेको छु, म मात्रै कहाँ आउनु आउँ त, बट्टी पनि हात आउनु पर्दो छ, दुईजनाले गरी कुरा प्रस्तुति हुन्छ, एक्लै म हुँदैन भनेर दुवैजना आउनु होला भनेर अनि
प्रस्तुति दुईजनाको हुन्छ।
अनि बिदाई मिलायौँ र ज्याहोस् आयौँ, ज्याहोस् आउनु
बिदा हिँदा मिलायौँ, साथी भुन्यौँ क्या नभए यही त्यो कार्यक्रममा छोडायो हामी न भुन्यौँ भनेर छोड्न कहाँ मान्न त ठुला बडा अध्याय बाबा। त्यही भएर अनि आमै बिदा नापा टाकाटुक्क लेख्यौँ र 14 पूर्ण दिनको लागि आयौँ।
आयौँ। अब त्यहाँ पनि जुम्लामा सानोतिनो कार्यक्रम वडाहरूमा त्यस्तो त्यस्तोमा भए पनि आउनु भनेर भन्छन्, तर त्यति हामी जान पाउँदैनौँ, बिदा हुँदैन अनि फेरि बिदा दिँदैनन्,
स्वास्थ्य क्षेत्र र अब त्यहाँ पनि जनता सेवा गर्नुपर्ने, अनि यता जनता हँसाउनु पर्ने, कहीँखना रुवाउनु पर्ने, क्या अभिनयबाट त हो त ज्या पनि।
आउनु पर्ने।
त्यही भएर अनि फुर्सद मिल्यो भने जान्छु, नत्र जाँदैनौँ।
जाँदैनौँ।
हुन्छ दर्शक महानुभावहरू, एकदमै रमाइलो कुराकानी गऱ्यौँ। चर्चित जोडी सामाजिक सञ्जालमा एकदमै फेमस छ यो जोडी, तपाईँहरूले हेरिरहनु भएको छ उहाँहरूको प्रस्तुति। उहाँहरूसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। त्यसका लागि चाहिँ तपाईँले कमेन्टमा चाहिँ लेख्न सक्नुहुन्छ यो कुराकानी कस्तो लाग्यो भनेर। हुन्छ, यति बेलासम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।